प्रतिनिधि सभाको निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। तामझामका साथ नेताहरू मतदाताको घर घर पुगेर मतदाता फकाइरहेका छन्। अहिलेको चुनावी अभियानले गाउँ सहर, घरटोल र बस्ती बस्तीमा असाधारण चहल पहल ल्याएको छ। यसैबीच आजको यस भिडियोमा चुनावी अभियानमा गाउँ गाउँ पुगेर नेताहरूले देखाउने व्यवहारबारे चर्चा गर्दैछौँ। लोकतन्त्रको सबैभन्दा ठूलो पर्व मानिने चुनाव नजिकिँदै जाँदा नेताहरू जनताको दैलो दैलोमा पुगेर भोट मागिरहेका छन्। कतिपय उम्मेद्वार संयमित, विनम्र र एजेन्डामुखी शैलीमा प्रस्तुत भइरहेका छन् भने कतिपयले आवश्यकता भन्दा बढी चर्तीकला देखाएर मतदाता प्रभावित पार्ने प्रयास गरिरहेका छन्। उम्मेद्वारहरू घरमा पुग्दा अस्वाभाविक नम्रता देखाउने, बालबालिकासँग खेल्ने, वृद्ध वृद्धाको खुट्टा ढोगेर फोटो खिच्ने, तरकारी केलाउने, खाना बनाउन सघाउने, घर बनाउन गाह्रो लगाउने, किसानको कोदालो समाएर खेत खन्ने अभिनय गर्ने, पसलमा बसेर चिया पकाउने जस्ता गतिविधि गर्दै हिँडिरहेको दृश्य सामाजिक सञ्जालमा भाइरल छन्। सामान्य अवस्थामा कहिल्यै नदेखिने यस्ता दृश्य चुनावी मौसममा मात्र देखिनु स्वयंमा प्रश्न उठाउने विषय बनेको छ। मतदाताको मन जित्न उनीहरूले स्थानीयहरूसँग नाच्ने, गाउँले भाषामा बोल्ने प्रयास गर्ने र आफू अत्यन्तै साधारण जीवनशैलीमा अभ्यस्त रहेको सन्देश दिन खोज्ने गर्छन्। तर चुनाव सकिएपछि तिनै नेता फेरि सहरका सुविधा सम्पन्न घरमा हराउने, सर्वसाधारणसँग दूरी कायम गर्ने र पुरानै व्यवहारमा फर्किने प्रवृत्ति विगतमा धेरै पटक दोहोरिएको छ। यही कारणले होला अहिले मतदाता पनि पहिलेभन्दा सचेत र सशङ्कित देखिन्छन्। यसअघि पत्रकार ऋषि धमला रौतहट पुगेर उनले गरेका गतिविधिहरू सामाजिक सञ्जालमा भाइरल मात्र भएनन्, उनका हास्यास्पद गतिविधि ट्रोल पनि बने। पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मयूर नाचले पनि चर्चा बटुल्यो। यस्तै जेनजी अगुवा सुदन गुरुङले बोकेको भारीको धेरै चर्चा भएको थियो। धादिङ एकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उम्मेद्वार बनेकी आशिका तामाङले पनि केही समय अघि बाख्राको पाठो र कुखुराको भालेसँग भोट मागिरहेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको थियो। यस्तै नेकपा एमालेका माधव ढुङ्गेलले पनि मतदाताको घरमा मोही बनाइरहेका छन्। उनले रामेछापबाट उम्मेदवारी दर्ता गराएका हुन्। रुकुम पश्चिमको प्रत्यक्षतर्फको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक जनार्दन शर्मा पनि दमाहा बजाउँदै भोट मागिरहेका देखिन्छन्। शर्माले माओवादी छाडेर नयाँ पार्टी बनाएका हुन्। यस्तै एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको प्युठानबाट नेकपा एमालेका उम्मेद्वार सूर्य थापा चर्चामा छन्। उनका यस्ता कैयौं भिडियो सामाजिक सञ्जालमा छन् जसले नेताको एजेण्डा भन्दा पनि मतदातालाई फकाउन गरेको हत्कण्डा देखाउँछ। उनी भोट माग्ने क्रममा डोको बुन्नेदेखि तरकारी केलाउने, घरको गाह्रो लगाउन सघाउने, भान्सामा मकै भुट्ने, रोटी पकाउने हरेक गतिविधि गरिरहेका छन्। यस्तै नेताहरूले चुनावी भाषणमा पनि अस्वाभाविक अतिरञ्जना गर्ने, असम्भव जस्तै लाग्ने बाचा गर्ने र प्रतिद्वन्द्वीमाथि अनावश्यक आरोप लगाउने शैली अपनाइरहेका छन्। कहिलेकाहीँ उनीहरूको भाषण तथ्य र तर्कभन्दा बढी भावनात्मक उत्तेजनाले भरिएको हुन्छ। भिड तान्नका लागि ठूलो स्वरमा नारा लगाउने, संगीत र सांस्कृतिक कार्यक्रम मिसाएर सभा गर्ने, सामाजिक सञ्जालमा प्रायोजित सामग्रीको बाढी ल्याउने र आफूलाई जनताको एकमात्र उद्धारकर्ता जस्तो प्रस्तुत गर्ने प्रयास पनि चर्तीकलाकै एक रूप हो। बेरोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि आधुनिकीकरण, सुशासन र पारदर्शिता जस्ता आधारभूत विषयभन्दा बढी नेताको व्यक्तिगत छवि र शैली चर्चा भइरहेको छ। कतिपय उम्मेद्वारले त मतदाताको भावनालाई छोएर सहानुभूति बटुल्न केही घटनालाई अतिरञ्जित ढंगले प्रस्तुत गर्ने, रुने कराउने समेत गरेका छन्। तर मतदाता आजका दिनमा सामाजिक सञ्जाल, सञ्चार माध्यम र विगतका कामको अभिलेख मार्फत नेताको वास्तविकता मूल्याङ्कन गर्न सक्षम भएका छन्। त्यसैले बाहिरी आवरणभन्दा भित्रको प्रतिबद्धता महत्त्वपूर्ण बन्दै गएको छ। चुनावी मैदानमा अत्याधिक चर्तीकला देखाउनेहरू छोटो समयका लागि चर्चामा आए पनि अन्तत एजेन्डाले नै जित्ने हो। रुमिला पौडेल, फरकधार, काठमाडौँ।